शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले 6 महिना भन्दा बढी समय नेपालमा आई अनुसन्धान गर्न चाहने विदेशीलाई विद्यार्थी भिसा दिनुपर्ने बताउनु भएको छ। शनिबार ललितपुरमा भएको अबको शैक्षिक बाटो सुहाउँदो समाज र माटो विषयक रातोपाटी +2 कन्क्लेभका क्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि देशबाट नेपालमा आई 6 महिना भन्दा बढी अध्ययन अनुसन्धान गर्न चाहनेहरूका लागि विद्यार्थी भिसा उपलब्ध गराउनु पर्ने बारेमा सरकार स्तरमा छलफल चलिरहेको बताउनुभयो। उहाँले 6 महिना बढी अध्ययन अनुसन्धान गर्न चाहनेहरूका लागि विद्यार्थी भिसा दिन सके नेपाल अध्ययन गर्ने गन्तव्य स्थलका रूपमा विकास हुने बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षभित्र देशमा 15 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको उल्लेख गर्दै 15 लाख मध्ये 5 लाख विद्यार्थीहरू नेपाल भित्र्याउन सक्नुपर्ने बताउनुभयो।
यहाँ पनि आउने गन्तव्य बनाउनु पर्यो। अहिले सरकारको नीति कार्यक्रममा 15 लाख पर्यटक ल्याउने भनेको छ। त्यो 15 लाख पर्यटक मध्ये 5 लाख मान्छे स्टुडेन्ट ल्याउन, त्यसको लागि कोसिस गरौँ न त। लु हामी कहाँ कहाँ के के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, हामी संस्था सञ्चालकहरूले के गर्नुपर्छ, समुदायले के गर्नुपर्छ, त्यसको डिबेट गरौँ। नेपाललाई पनि त गन्तव्य स्थल बनाएर आउँछ भने अघि चाहिँ सरले भन्नुभयो, यहाँ अध्ययन गर्ने हामीसँग हिमाल छ, हामीसँग संसारमा नभएको अद्भुत कल्चरहरू छ, हामीसँग चाहिँ जोग्राफिकल पृथक पृथक टाइपको जोग्राफिकल लोकेसन भएको मुलुक छ।
सचिव काफ्लेले विश्वविद्यालयको शिक्षालाई सक्षमताको केसी र ग्लोबल इस्युमा हेर्न आवश्यक रहेको बताउनुभयो।